स्थानीय तहको उपनिर्वाचन अन्तर्गत कर्णाली प्रदेशका विभिन्न 8 पदका लागि आइतबार मतदान भएको छ। शान्तिपूर्ण रूपमा भएको मतदानमा 62% मत खसेको निर्वाचन आयोगले जानकारी दिएको छ। कुल मतदाता सङ्ख्या 42,277 रहे पनि 38% मतदाताले भने मतदान गरेनन्। 26,463 जनाले मात्रै मतदान गरेका छन्। कर्णालीमा नगरपालिका उपप्रमुख 1, गाउँपालिका अध्यक्ष 1, गाउँपालिका उपाध्यक्ष 1 र 5 जना वडाध्यक्ष पदमा उपनिर्वाचन भएको हो। निर्वाचन आयोगले आइतबार बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदानको समय तोकेको थियो। मतदान सकिएसँगै मतगणना समेत सुरु भइसकेको छ। आइतबार साँझ यो समाचार तयार पार्दासम्म केही स्थानको नतिजा पनि आइसकेको छ। कालीकोटको तिलागुफा नगरपालिका वडा नम्बर 4 को वडा अध्यक्षमा नेपाल मजदुर किसान पार्टी नेमकिपाका खड्गराज शाही निर्वाचित भएका छन्। उनी 143 मत ल्याएर वडा अध्यक्षमा विजयी भएका हुन्। उनका निकटतम प्रतिस्पर्धी नेकपा माओवादी केन्द्रका नैशोभा शाहीले 115 मत पाइन्। उनलाई नेकपा एकीकृत समाजवादीले समेत साथ दिएको थियो। एमालेबाट ऐनबहादुर शाहीले 78 मत पाउँदा काङ्ग्रेसबाट पैलन बहादुर शाहीले 49 मत पाएका छन्। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीले 15 मत र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारले 5 मत मात्रै पाउँदा 4 मत बदर भएको छ। यो ओडामा 411 मत खसेको थियो। 2079मा भएको स्थानीय तह निर्वाचनमा यो ओडा नेकपा माओवादी केन्द्रले जितेको थियो, तर उपनिर्वाचनमा भने माओवादीले उक्त सिट गुमाएको छ। यसैगरी जाजरकोटको नलगाड नगरपालिकाको उपप्रमुख पदका लागि भएको मतदानमा 64.64% अर्थात् 10,607 मत खसेको छ। यहाँ कुल मतदाता सङ्ख्या 16,459 थियो। नलगाडको उपप्रमुखका लागि 6 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। नेकपा एमालेबाट सुनिता बोहरा, नेपाली काङ्ग्रेसबाट इन्द्रा चन्द सिंह, नेकपा माओवादी केन्द्रबाट देवका लामिछाने उम्मेद्वार छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्वती पुन, राप्रपाले सुनिता पुन रावल र नेपाल समाजवादी पार्टीले पवित्र जैसीलाई उम्मेद्वार बनाएको छ। जाजरकोटकै कुसे गाउँपालिका 7 को वडा अध्यक्ष पदका लागि भएको मतदानमा 956 मत खसेको छ। यहाँ 1302 जना मतदाता थिए। त्यसमध्ये 73.46% मत खसेको हो। वडा अध्यक्षमा 4 जनाको उम्मेदवारी दर्ता भएको छ। एमालेबाट डमरबहादुर घरती, काङ्ग्रेसबाट खम्बबहादुर सिंह, माओवादीबाट गोरखबहादुर नेपाली र राप्रपाबाट लालबहादुर खत्री प्रतिस्पर्धामा छन्। रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 5 को वडा अध्यक्ष पदका लागि भएको मतदानमा 956 मत खसेको छ। यहाँ 1302 मतदाता थिए। माओवादी केन्द्रका तर्फबाट जसीराम बस्नेत, काङ्ग्रेसबाट मोतीराम खत्री, एकीकृत समाजवादीबाट हंसराम पुरी उम्मेद्वार छन्। एकजना स्वतन्त्र उम्मेद्वार पनि रहेका छन्। स्वतन्त्रबाट वीरबहादुर बस्नेतले उम्मेदवारी दर्ता गराएका छन् भने एमाले उम्मेदवारी दर्ता गराएको छैन। हुम्लाको सर्केघाट गाउँपालिकाको उपाध्यक्ष पदका लागि भएको मतदानमा 68.54% अर्थात् 4624 मत खसेको छ। 6810 मतदाता रहेकोमा 4624 मत मात्र खसेको हो। उपाध्यक्षका लागि काङ्ग्रेसबाट सविता बुढा, एमालेबाट जाना शाही, माओवादी केन्द्रबाट देवकी तिमल्सिना, राप्रपाबाट सङ्गीता शाही, रासोपाबाट बाचा शाही, स्वतन्त्र उम्मेद्वार दिनेमा नरेश शाही र रामसला खड्का रहेका छन्। यसैगरी दैलेखको महाबु गाउँपालिकाको अध्यक्ष पदका लागि भएको मतदानमा 55.45% अर्थात् 6988 मत खसेको छ। पालिकामा 12,614 मतदाता छन्। यद्यपि मतदाताको तुलनामा कम मतदान भएको छ। पालिका अध्यक्षका लागि नेपाली काङ्ग्रेसबाट झलकबहादुर भण्डारी, नेकपा माओवादी केन्द्रबाट जङ्गबहादुर बराल, नेकपा एमालेबाट जङ्गबहादुर शाही उम्मेद्वार छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट प्रकाश कुमार बुढा, राप्रपाबाट सूर्य राउत र नेपाल मजदुर किसान पार्टीबाट दुर्गबहादुर मगर चुनावी प्रतिस्पर्धामा छन्। एकीकृत समाजवादीका जगतबहादुर हमालले उम्मेदवारी दर्ता गरे पनि उनले अन्तिम समयमा आएर एमालेका उम्मेद्वारलाई समर्थन गरेका थिए। दैलेखकै दुल्लु नगरपालिका 13 को वडा अध्यक्षका लागि भएको मतदानमा 1558 मत खसेको छ। 2600 मतदाता भए पनि 56.56% मत मात्रै खसेको निर्वाचन आयोगले जानकारी दिएको छ। वडा अध्यक्षका लागि 6 जना चुनावी मैदानमा छन्। काङ्ग्रेसबाट रेशमबहादुर शाही, माओवादीबाट ढकेन्द्र शाही, एमालेबाट लालबहादुर शाही, राप्रपाबाट रेशम कुमार मल्ल, रासोपाका रामबहादुर शाही र नेपाल मजदुर किसान पार्टीबाट पूर्णप्रसाद उपाध्याय रहेका छन्। आइतबार मतदान भएको डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 5 को वडा अध्यक्ष पदका लागि 353 जना मतदाता रहेकोमा 85.84% अर्थात् 303 मत खसेको छ। यहाँको वडा अध्यक्ष पदका लागि 4 जनाको उम्मेदवारी दर्ता भएको थियो। एकीकृत समाजवादीबाट ज्योति घरती, एमालेबाट नरबहादुर रोका, माओवादी केन्द्रबाट नरबहादुर झाँक्री र काङ्ग्रेसबाट राजेन्द्र प्रसाद नेउपाने रहेका छन्।